तपाई सुन्दै हुनुहुन्छ साइक विज्ञान नेटवर्क नेपालद्वारा तयार पोडकास्ट कार्यक्रम मनोजिज्ञासाको। मनोजिज्ञासा हरेक साताको शनिबार बेलुकी 5:15 बजेदेखि 6 बजेसम्म प्रसारित हुन्छ, मात्र उज्यालो 90 नेटवर्कमा।
नमस्कार साथी, युएस एम्बेसीको सहयोग तथा जीपीवाईसी नेपाल र उज्यालो 90 नेटवर्कसँगको सहकार्यमा साइक विज्ञान नेटवर्क नेपालद्वारा तयार पारिएको कार्यक्रम मनोजिज्ञासा लिएर सधैँजसो म सुजन श्रेष्ठ उपस्थित भएको छु। तपाईलाई हाम्रो कार्यक्रममा स्वागत छ। हामी हरेक साता विभिन्न खण्डमा मनोविज्ञान र मानसिक स्वास्थ्यको विषयमा जानकारी गराउँछौँ। गएको अङ्कमा हामीले साइकोसोसियल काउन्सिलिङ अर्थात् मनोसामाजिक परामर्शको बारेमा चर्चा गर्यौं र नियमित साइक विज्ञान टिप पनि दियौं। आज भने महिनाको अन्तिम शनिबार, अर्थात् तपाईलाई थाहै छ, आज कार्यक्रम नियमित शैली भन्दा छुट्टै हुन्छ। आज तपाईले हामीलाई पत्र, इमेल वा एसएमएस मार्फत पठाउनु भएको मनमा लागेका विभिन्न जिज्ञासाहरूको सम्बोधन गर्ने पालो। हामीलाई जिज्ञासा पठाउने साथीहरूको गोपनीयताको सम्मान गर्दै हामी उहाँहरूको नाम र ठेगाना चाहिँ भन्दैनौँ। त्यसैले साथी, तपाईसँग कुनै मनोजिज्ञासा छन् भने हामीलाई सिधै एसएमएस वा इमेल गर्न सक्नुहुन्छ। हामीलाई एसएमएस मार्फत आफ्नो प्रश्न टिपाउनका लागि मोबाइल नम्बर 9860925199, 9860925199 वा इमेल ठेगाना manojigyasa@psychvigyan.com मा पठाउन पनि सक्नुहुन्छ। र आजको अङ्कमा हामी लागु पदार्थको दुर्व्यसनको बारेमा हाम्रो आजको अतिथि क्लिनिकल साइकोलोजिस्ट प्रमेशमान प्रधानसँग कुराकानी गर्छौं। स्वागत छ तपाईलाई कार्यक्रममा।
नमस्ते।
हामीलाई सुनिरहनु भएको साथीलाई आफ्नो छोटो परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम प्रमेशमान प्रधान, म चाहिँ क्लिनिकल साइकोलोजिस्ट। अहिले म त्रिवी शिक्षण अस्पतालमा एज अ क्लिनिकल साइकोलोजिस्ट त्यहाँनिर कार्यरत छु र म टिचिङ असिस्टेन्टको रूपमा पनि डिपार्टमेन्ट अफ साइकेट्रीसँग सम्बन्धित छु।
प्रमेशजी, यो कार्यक्रममा हामीलाई प्राप्त साथीको मनोजिज्ञासाहरूको सम्बोधन गर्ने प्रयास गर्छौं र साथै मानसिक स्वास्थ्य र मनोविज्ञानको पाटाहरूमा समयले भ्याएसम्म कुरा गर्छौं। र आज हामी साथीहरूको मनोजिज्ञासा साथै लागु पदार्थको दुर्व्यसनमा केन्द्रित भएर कुरा गर्छौं। अब विषयवस्तुमा प्रवेश गरौं। यो लागु पदार्थको दुर्व्यसन अर्थात् यसलाई अंग्रेजीमा ड्रग एडिक्सन पनि भनिन्छ। यो लागु पदार्थको दुर्व्यसन कसैलाई भयो भनेर कसरी भन्न सकिन्छ? यसको डायग्नोस्टिक क्राइटेरियाहरू के के छन्?
अब ड्रग एडिक्सन अथवा लागु पदार्थ दुर्व्यसनी है, यो चाहिँ अब कुनै पनि ड्रग्स हैन, एल्कोहल हुनसक्छ अथवा कुनै पनि अरू कुनै लागु पदार्थ हुनसक्छ। हामी यसरी बुझ्न सक्छौँ, यो एल्कोहल अथवा कुनैले यस्ता खालका पदार्थहरूले चाहिँ उसको व्यक्तिको सम्पूर्ण भनौँ भने सम्पूर्ण उसको विकास, यो मानसिक रूपमा उसलाई चाहिँ कुनै पनि हिसाबले प्रत्यक्ष रूपमा असर पार्छ र त्यस्तो खालको अवस्था देखिएको छ भने यसलाई चाहिँ हामीहरू चाहिँ एडिक्सन अथवा दुर्व्यसनमा पऱ्यो भनेदेखि भन्न सक्छौँ। अर्को चाहिँ कस्तो क्राइटेरिया भन्ने बेलामा चाहिँ कस्तो हुन्छ भनेदेखि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उसले चाहिँ कुनै पनि उसले लिने पदार्थ अथवा लागु पदार्थ अथवा एल्कोहल, यसलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट फ्याक्टर बनाउँछ र उसले लिने यो कुराहरू चाहिँ पहिलाभन्दा अझै बढ्दै गएको छ र उसले यस्तो खालको पदार्थहरू अथवा लागु पदार्थहरू चाहिँ उसले चाहिँ अब उसले चाहिँ पहिला खाएको भन्दा, पहिला प्रयोग गरेको भन्दा उसको मात्रा बढ्दै गइरहेको छ र यसले गर्दाखेरि उसको विभिन्न क्षेत्रमा उसको पढाइ, उसको फ्यामिली अथवा उसको रहनसहन, उसको बोलीचाली, यो सबैमा फरक पर्दै गयो भनेदेखि हामीले सोच्नुपर्छ ऊ चाहिँ लागु पदार्थको दुर्व्यसनमा परेको रहेछ भनेर।
जस्तै लागु पदार्थको दुर्व्यसन नेपालको लागि नयाँ विषय होइन। धेरै नै मानिसहरू, विशेष गरी युवाहरूमा यसको समस्या डरलाग्दो रूपले बढेको छ। अब गृह मन्त्रालयकै तथ्याङ्क अनुसार विक्रम सम्वत 2063 सालमा लागु पदार्थको दुर्व्यसनीको संख्या 47,000 थियो भने 2070 सालमा आउँदा त्यो संख्या बढेर 2,50,000 भएको छ भनेर देखाएको छ। अब प्रमेशजी, मानिसहरू किन लागु पदार्थको दुर्व्यसनीमा फस्छन् तपाईँको विचारमा?
यसका विभिन्न कारणहरू हुन सक्छन्। सबैभन्दा पहिला सुरुमा चाहिँ यो कुन उमेर समूहबाट सुरुवात हुन्छ भन्ने कुराबाट हामीले जान्न एकदम जरुरी छ।
कोही पनि व्यक्ति आजको भोलि नै लागु पदार्थ अथवा कुनै पनि दुर्व्यसनीमा फस्दैनन्, यसको लागि कुनै समय लाग्छ। र हामीले हेर्ने बेलामा यसो अन्दाज गरेर हेर्ने र आफ्नै वरिपरि हेर्ने हो भने पनि सबैभन्दा पहिला सुरुमा चाहिँ हामीले हेर्यौँ भने यो किशोर किशोरी अवस्था अथवा हामी भन्छ एडोलेसेन्स उमेर है, यो क्लास 8 देखि स्टार्टिङ हुने उमेरमा चाहिँ किशोर अथवा किशोरीहरू चाहिँ एउटा चाहिँ के हुनसक्छ भने एउटा क्युरियोसिटीको हिसाबले अथवा विभिन्न उनीहरूसँग भएको एउटा एक हिसाबको के रहेछ, कस्तो रहेछ भन्ने हिसाबले अलिकति के रहेछ भनेर यसो आफूले जान्नको लागि यसप्रति आकर्षित भएको देखिन्छ। यो किशोर किशोरी अवस्थामा चाहिँ प्राय सबैजना किशोर किशोरीहरूको चाहिँ एउटा एक किसिमको चाहिँ कन्फ्लिक्ट के कुरामा हुन्छ भने उनीहरूको चाहिँ सेल्फ आइडेन्टिटी र रोल कन्फ्युजनमा। उसले आफ्नो आइडेन्टिटी बनाउन कोसिस गरिरहेको हुन्छ, तर के गर्ने भन्ने कुरा उसमा चाहिँ कुनै पनि त्यस्तो खालको कुनै पनि उसले त्यस्तो कुराहरू नपाएको हुनसक्छ। त्यस्तो उमेर बेलामा उसले सबैभन्दा अगाडि हेर्नेको उसको रोल मोडलहरू हो। रोल मोडल अनुसार जस्तो उसले हुन्छ त्यही अनुसार उसले अगाडि आफू बढ्छ। अब रोल मोडल जो पनि हुनसक्छ, जस्तै उसको आफ्नो क्लासको कुनै एउटा साथी पनि हुनसक्छ, मन मिल्ने साथीहरू हुनसक्छ, मन मिल्ने दाजुभाइ हुनसक्छ, अथवा दिदीबहिनी, आमा बुवा, छरछिमेक, अथवा उसले जसलाई चाहिँ आइडल रोल मोडल बनाएको हो त्यही अनुसार उसले पनि त्यही अनुसारको आफू पनि बन्न कोसिस गर्छ र उसमा भएको जे जति व्यवहार हो उसले त्यो पनि आफूले लिन ग्रहण गर्ने कोसिस गर्छ। यो कोसिस गर्ने बेलामा कहिले कहिले चाहिँ हाम्रोमा चाहिँ अलिकति यो लागु पदार्थ चाहिँ अब भनौँ न अलि यो अलिकति एल्कोहल, रक्सी खाने अथवा यिनीहरू जे जति छन् यिनीहरूले गर्दाखेरि चाहिँ एक किसिमको उनीहरूलाई चाहिँ अब ऊर्जा दिने, कुनै कुरा गर्नका लागि हिम्मत दिने भन्ने हिसाबले यदि कसैबाट उनीहरूलाई इन्फ्लुएन्स भएको छ भनेदेखि त्यस्ता व्यक्तिहरू चाहिँ अलिकति अगाडि जाने हुन्छन्। त्यसमाथि अरू रोलहरू पनि हुनसक्छ, उसको सोसाइटीको, सामाजिक, उसको पारिवारिक, अरूहरू पनि कारणहरू हुनसक्छ।
हजुर, एउटा कुरा चाहिँ मलाई के जान्न मन लाग्यो भने यो ड्रग एडिक्सन चाहिँ मानसिक रोगहरूले अथवा भनौँ न सामान्य स्ट्रेसले गर्दाखेरि पनि हुन्छ कि हुँदैन? जस्तै डिप्रेसन लागेको व्यक्तिलाई यो रोग हुने चान्स एकदम धेरै हुन्छ कि अथवा के छ त्यसको अवस्था?
अब यस हेर्नुहोस् है, अब यो एल्कोहोलिक हुने अथवा ड्रग एडिक्सन भनेको पनि डिप्रेसनहरू जस्तै खालको एउटा डिजिज नै हो, एउटा रोग नै हो है। त्यही भएको हुनाले यसलाई पनि उपचार गरिन्छ। अब यो कुराहरू गर्ने बेलामा कतै न कतै त यसको रोल त छ, कतै न कतै यसको रोल त छ। किनभने हामीहरूले हेऱ्यौँ भने विभिन्न खालको डिजिजहरूमा, विभिन्न खालको यस्तो मेन्टल, यस्तो मानसिक रोगहरूमा पनि पेसेन्टले चाहिँ यो ड्रग्सहरू लिएको अथवा ड्रग्स भन्नाले एल्कोहलहरू लिने, यस्तोहरू लिने चाहिँ हामीहरूले देखेको छौँ।
यो विथड्रल सिम्टम्स भन्छ नि ड्रग एडिक्ट्सहरूमा, यो सामान्य भाषामा हामीलाई सुनिरहनु भएको साथीहरूलाई चाहिँ के हो, यसको बारेमा बुझाइदिनुहोस् न।
अब यो विथड्रल सिम्टम भनेको चाहिँ कस्तो भने व्यक्ति चाहिँ निर्भर भयो, जस्तो कुनै पनि एल्कोहल अथवा कुनै पनि लागु पदार्थमा चाहिँ ऊ चाहिँ निर्भर भयो। निर्भर हुनु भनेको नै अघि नै मैले भनेको जस्तै गरिकन उसको पहिला उसले प्रयोग गर्ने कुराहरू चाहिँ अब चाहिँ उसले चाहिँ बढी लिन थाल्यो। पहिला जति लिन्थ्यो अब त्योभन्दा बढी लिन थाल्यो उसले। त्यो एउटा। अर्को चाहिँ उसको चाहिँ टलरेन्स गर्ने क्षमता बढ्यो, जति पनि खान सक्ने क्षमता बढ्यो, होइन? अनि त्यसपछि अर्को भनेको चाहिँ उसले चाहिँ दिनुपर्ने समय, जस्तो पढाइमा दिनुपर्ने समय अथवा उसले घर परिवारमा दिनुपर्ने समय चाहिँ नदिकन इम्पोर्टेन्सको कुराहरू चाहिँ यसमा गर्न थाल्यो, मतलब लागु पदार्थहरू अथवा एल्कोहल अथवा यो यिनीहरूमा, मादक पदार्थमा प्रयोग समय दिन थाल्यो। यिनीहरू भनेको चाहिँ हामी के बुझ्छौँ भनेदेखि डिपेन्डेन्स, निर्भरता भयो। तर जब चाहिँ व्यक्तिले चाहिँ कहिले कहिले चाहिँ उसले चाहिँ आफैले चाहिँ के गर्न सक्छ भनेदेखि यो यी सब्सटेन्सहरू अथवा यिनीहरू चाहिँ उसले चाहिँ घटाउने कोसिस गर्छ। यसरी घटाउने कोसिस गर्ने बेलामा शारीरिक रूपमा केही समस्याहरू आउन थाल्छ, जस्तै हातहरू काप्ने है, हातहरू काप्ने, जस्तो एकदमै धेरै रक्सी खाने मानिसहरू छन् भने भोलि बिहान उठ्ने बेलामा उसको हातहरू काँपिराखेको हुन्छ र उसले अलिकति केही लिएपछि उसलाई सामान्य रूपमा फेरि आउँछ। भनेपछि त्यो कुराहरू है, जस्तो यी शारीरिक रूपमा देख्ने उसको परिवर्तनहरू, हातहरू काप्ने, डर लाग्ने, पसिना आउने, मुख सुकिराख्ने, अनि उसलाई बेचैनी जस्तो भइरहने, एक ठाउँमा बस्न नसक्ने, त्यो सब्सट्यान्सहरू नलिउन्जेलसम्म, यस्ता खालकोहरू सिम्टम्सहरू, यस्ता खालका लक्षणहरू चाहिँ उसले प्रयोग गर्ने सब्सट्यान्सहरू अथवा कुनै पनि ड्रग्सहरू चाहिँ अब उसले चाहिँ छोड्यो भनेदेखि यस्तो खालको सिम्टम्स देखा पर्यो भने अब यसलाई चाहिँ हामीहरू विड्रल सिम्टम्सहरू भन्छौँ।
हामी यो अङ्कमा साथीको मनोजिज्ञासा पनि लिन्छौँ र हामीलाई धेरै जिज्ञासाहरू आएका छन्। हामीलाई आएको पहिलो जिज्ञासा यस प्रकारको छ। म एउटा प्राइभेट कम्पनीमा काम गर्छु। मेरो कामको बोझ अत्यन्तै धेरै छ, त्यसैले राम्रोसँग मनोरञ्जन गर्न पनि फुर्सद हुँदैन। कामको चापले म जहिले पनि तनावमा हुन्छु। तनाव हटाउने मनोवैज्ञानिक केही उपायहरू छैनन्? उहाँको मनोजिज्ञासाको सम्बोधन कसरी गर्नुहुन्छ?
यहाँ एउटा प्रश्न साथीले पठाउनु भएको प्रश्नमा चाहिँ कुनै अफिसबाट आएको कुराहरू गरिराख्नु भएको छ। अब उहाँले मनोरञ्जन भनेर चाहिँ केलाई भनिराख्नु बुझिराख्नु भएको छ, त्यो एउटा कुरा भयो। अनि मनोरञ्जन भनिसकेपछि कुनै स्पेसिफिक टाइम अथवा कुनै समय छुट्याइराखेर चाहिँ गरिराख्नुपर्छ भन्ने चाहिँ छैन। यसको लागि चाहिँ तपाईँले आफ्नो दिनभरिको काममा चाहिँ केही समय छुट्याएर चाहिँ ती कामहरू गर्न सक्छौँ। जस्तै यदि उहाँलाई चाहिँ अब म्युजिक सुन्नु मन छ भने म्युजिक सुनेर, गीत गाउनु मन छ भने गीत गाएर, नाच्नु मन छ भने नाचेर, अथवा केही कुरा गर्दाखेरि उहाँलाई जे गर्दाखेरि चाहिँ रमाइलो हुन्छ है त्यो गर्न सक्नुहुन्छ। कसैलाई कविता लेख्नु मन छ होला अथवा कुनै पनि सृजनात्मक काम गर्नु मन छ, त्यो गर्दाखेरि हुन्छ। घरमा अब उसले कोठा सफा गर्ने, किताबहरू मिलाउने, खाना पकाउनेदेखि लिएर साथीभाइसँग बसेर एकछिन ग्यादरिङ गर्ने अथवा घर परिवारकै व्यक्तिहरूसँग बसेर पनि गफ गर्ने अथवा सबैजनासँग बसेर टेलिभिजन हेर्ने अथवा रेडियो सुन्ने, यो कुराहरूले अथवा घरकै व्यक्तिहरूसँग पनि कहिले कहिले संवादहरू गरेर पनि मनोरञ्जन लिन सकिन्छ।
उहाँको कुराबाट चाहिँ मैले के बुझेँ भने उहाँसँग चाहिँ समय नै छैन फुर्सद निकाल्नको लागि, त्यसैले एक किसिमको एकदमै धेरै स्ट्रेस भनौँ न, प्रेसर छ जस्तो लाग्यो मलाई उहाँमा। यस्तो अवस्थामा चाहिँ के सुझाव दिनुहुन्छ?
अब उहाँको त्यो मनोरञ्जनको मिनिङ चाहिँ बुझ्न सकियो भनेदेखि चाहिँ हामी भन्न सक्छौँ। अब उहाँको एकदमै टाइट सेड्युल छ, तर उहाँलाई चाहिँ एकदमै 2 दिन 3 दिन बाहिर कतै गएर रमाइलो गर्नु मन छ, त्यसको लागि चाहिँ अलिकति टाइमै मिलाउनु पर्ने हुन्छ होइन। तर उहाँले काम गर्दा गर्दै पनि तनावलाई चाहिँ मिनिमाइज गर्ने हो भनेदेखि चाहिँ घरमा साधारण रूपमा पनि हामीले केही समय छुटाएर त्यसलाई चाहिँ तनावलाई घटाउन सक्छ। जस्तै बिहान बिहान उठेर जगिङहरू गर्न जाने, मर्निङ वाकहरू गर्न जाने, इभिनिङ वाकहरू गर्ने, यसरी पनि तनावलाई चाहिँ घटाउन सकिन्छ।
धन्यवाद यहाँको उत्तरको लागि। साथी, हामीलाई सुन्दै हुनुहुन्छ भने र आफ्नो मनमा उत्पन्न समस्याको बारेमा जिज्ञासा छ भने 9860925199, 9860925199मा कुनै पनि समयमा एसएमएस गर्न सक्नुहुन्छ र हाम्रो इमेल ठेगाना manojigyasa@psychvigyan.com मा इमेल पनि पठाउन सक्नुहुन्छ। आजको अङ्कमा हामी लागु पदार्थको बारेमा कुरा गरिरहेका छौँ। प्रमेशजी, तपाईँ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा काम गरिरहनु भएको छ। तपाईँको कामको दौरानमा मानिसहरू लागु पदार्थको समस्या लिएर कतिको आउँछन्?
अब मैले जुन ठाउँमा बसेर काम गरिरहेको छु त्यो ठाउँमा चाहिँ प्रायः चाहिँ के भन्छ आउँछन्, उनीहरू आइराखेको हुन्छ। अब यति उति भनेर हिसाब नगर्दाखेरि पनि प्राय आइराख्नेकोमा चाहिँ एल्कोहल मात्र नभएर पनि अरू कुनै बिमारी हुँदाखेरि, कुनै पनि मानसिक बिमारी हुँदाखेरि पनि सँगसँगै पनि यो कुराहरू चाहिँ हामी सोध्दै जाँदाखेरि चाहिँ यो समस्याहरू चाहिँ उहाँहरूले पहिला चाहिँ प्रकट नगर्ने, तर सोध्दै जाँदाखेरि चाहिँ यही कारणले गर्दाखेरि चाहिँ उहाँहरूमा चाहिँ समस्या अझै बढेको चाहिँ हामीले पाएका छौँ। त्यसैले चाहिँ हरेक आएकोहरूमध्येमा चाहिँ जस प्रायः जसोमा त यो मेनली त देखेकै छौँ।
हजुर, भनेपछि उहाँहरू आउँदाखेरि चाहिँ पहिला यो समस्या चाहिँ लुकाउनु हुँदो रहेछ।
लुकाउनु मात्र नभइकन उहाँहरूलाई यो चाहिँ समस्या हो भनेर पनि उहाँहरूलाई यो थाहा छैन। अब यो अब सब्सट्यान्सै नभए पनि त मादक पदार्थ भनेको चाहिँ एकदमै सजिलैसँग पाइने भएको हुनाले, सजिलैसँग यसलाई सबैले प्रयोग गर्ने पनि भएको हुनाले यसलाई चाहिँ एक किसिमको चाहिँ बिमारीको रूपमा नै नलिएको जस्तो पनि हामीले कति देखेका छौँ।
हजुर, जो चाहिँ यो लागु पदार्थको दुर्व्यसन प्रब्लमै हो भनेर जब तपाईँ कहाँ आउँछन् होइन, सायद फ्यामिलीसँग आउँछन् होला।
अभियसली।
अब फ्यामिली आउँदाखेरि चाहिँ फ्यामिलीको रियाक्सन कस्तो हुन्छ?
अब हामी कहाँ आउने बेलामा चाहिँ कस्तो हुन्छ भने अब उहाँहरूका आउने बेलामा त एकदमै तनाव, परिवार पनि एकदमै तनावमा आइसकेका हुन्छन्। किनभने यो भनेको ड्रग्स अथवा यो एल्कोहलको समस्या भनेको चाहिँ मानिसले प्रयोग गरेको 1-2 दिनभित्र देखिने भएन। जबसम्म उसको घरको इकोसिस्टम एक हिसाबले नबिथोलेसम्म, त्यो घरको एक किसिमको राम्रो खालको पारिवारिक अवस्था जबसम्म खलबलिँदैन तबसम्म यो कुराहरू बाहिर आउँदैनन्।
जब यो बाहिर आउँछन् तब परिवारका व्यक्तिहरूले पनि, परिवारका सदस्यहरूले पनि यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू पनि थाहा नहुन सक्छ। अनि यसले गर्दाखेरि हामी कहाँ आउने बेलामा त उहाँहरू एकदमै गाह्रो अवस्थामा आएको हुनुहुन्छ।
भनेपछि धेरै कुरा बिग्रिसकेपछि आउनुहुन्छ।
अब हामी कहाँ आउने बेलामा त हामीले त धेरै जस्तो, जस्तै मैले भने अघि नै, हामी कहाँ त्यो अघि नै सब्सटेन्सको कुरा गर्ने बेला, एल्कोहलको कुरा गर्ने बेलामा त विड्रल सिम्टमहरू आएपछि नै आएको हुन्छन्।
अब हामी फेरि साथीको अर्को प्रश्न लिन गइरहेका छौँ, जुन यस प्रकारको छ। मैले सुनेअनुसार विशेष गरी महिलाहरूमा तल्लो ढाड दुख्ने समस्या डिप्रेसनको कारणले गर्दा पनि हुन्छ रे। के यो कुरा सत्य हो? र डिप्रेसनले जस्तै अत्याधिक डरको कारणले पनि यस्तो दुखाइ पनि हुन्छ? यदि हुन्छ भने भौतिक अथवा शारीरिक कारणले हुने तल्लो ढाड दुख्ने समस्या र मानसिक कारणले हुने यस्तै समस्यामा चाहिँ के फरक हुन्छ? यसलाई कसरी छुट्याउन सकिन्छ? र सम्भव भएसम्म यसको उपचारको बारेमा पनि भनिदिनु भए आभारी हुने थिएँ। उहाँको मनोजिज्ञासालाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
हजुर सुजनजी, अब हामीहरूकहाँ आउने बेलामा चाहिँ प्रायः जस्तो पेसेन्टहरू उहाँहरू आउने बेलामा चाहिँ मलाई डिप्रेसन भयो, मलाई यो भयो भनेर भन्दाखेरि पनि कुनै न कुनै रूपमा चाहिँ शारीरिक रूपमा समस्या छ भनेर आउँछन्। मलाई जिउ दुखेको छ, मलाई यहाँ भएको छ, मलाई यस्तो भएको छ भनेर आउँछन्। अनि त्यही भएको हुनाले चाहिँ यसकै कारणले चाहिँ भएको भनेर भन्न सकिँदैन। हामी कहाँ आउने बेलामा चाहिँ त्यसै प्रेजेन्टेसनमा आउने हो। राम्ररी कुरा नबुझिकन, उहाँहरूको समस्याहरू राम्ररी नसुनिकन यसै नै हो भन्न चाहिँ मिल्दैन, सकिँदैन। अनि अरू तपाईँले सोध्नुभएको जस्तै यो शारीरिक हो कि मानसिकको भन्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ यो कुरा छुट्याउनै पर्छ, शारीरिक हो कि मानसिक हो भन्ने कुराहरू। यदि मानसिक रूपमा रहेछ भनेदेखि यदि तनावहरूबाट सृजित भएका समस्याहरू रहेछन् अथवा कुनै पनि किसिमको समस्याहरू त्योसँग जोडिएर आएको समस्याहरू रहेछन् भनेदेखि बिस्तारै ती समस्याहरूसँग हामी डिल गर्दै जाँदाखेरि, ती समस्याहरूसँग, ती तनावका कुराहरूलाई हामीले सुल्झाउँदै जाँदाखेरि चाहिँ समस्याहरू, शारीरिक समस्याहरू पनि बिस्तारै बिस्तारै घट्दै जान्छन्।
हजुर, उहाँले चाहिँ विशेष गरी डिप्रेसन र धेरै डर भन्नुभएको छ, सायद एङ्जाइटीसँग रिलेट गर्न खोज्नुभयो होला।
हजुर।
जस्तै यो बेलामा यस्तो प्रब्लमहरू हुन्छ कि हुँदैनन्? जस्तै ढाड दुख्ने, तल्लो ढाड दुख्ने भनेर भन्नुभएको छ, स्पेसिफिकली त्यस्तो हुन्छ कि हुँदैन?
स्पेसिफिकल्ली अब उनीहरूले आउने बेलामा चाहिँ त्यस प्रेजेन्टेसनमा आएको हुन्छ, किनभने उहाँहरूले त्यो फिल गरेर आउनु भएको नि त। जब फिल गरेर आउनु भएको छ भने होइन, तपाईँलाई दुखेको होइन भन्नु त मिल्दैन। त्यो उहाँको प्रेजेन्टेसन हो, त्यसरी दुखेको हुन्छ भनेर कहिले कहिले त्यसरी आउँदाखेरि त्यसरी आउनु पनि सक्छन्। तर त्यही मात्र चाहिँ होइन, किनभने त्यही मात्र चाहिँ नहुन सक्छ, त्योसँग अरू अरूसँग पनि सम्बन्धित हुन्छ। तर प्रायः डिप्रेसनको पेसेन्टहरू आउने बेलामा चाहिँ धेरै जस्तोहरू चाहिँ उनीहरू धेरै जस्तो घुलमिलै भएका हुँदैन, अगाडि आएर भन्न सक्ने नै हुँदैनन् उनीहरू चाहिँ। तर पक्कै पनि एन्जाइटीकोहरूमा चाहिँ आएको हुनसक्छ।
हजुर, भनेपछि डिप्रेसन भन्दा एङ्जाइटीकोमा अलिक बढी भन्नु खोज्नुभएको?
हजुर, हजुर।
भनेपछि जस्तै यो डिप्रेसनको शारीरिक लक्षणहरू अथवा एङ्जाइटीको शारीरिक लक्षणहरू चाहिँ के के हुन्छन्, एकचोटि भनिदिनुहोस् न।
जस्तो निद्रा नलाग्ने, निद्रा डिस्टर्ब हुने, निद्रा सुतेपछि निद्रा सुत्न पनि गाह्रो हुने, अनि सुतिसकेपछि निद्रालाई एकदमै कन्टिन्यू गर्न पनि नसक्ने, अनि छिटो निद्रा खुल्ने अनि फेरि निदाउन नसक्ने एउटा त्यो हुनसक्छ। अर्को खानामा अरुचि हुनसक्छ, खानामा रुचि हुन सक्दैन, खाना मन नलाग्ने हुनसक्छ, काम गर्न इन्ट्रेस्ट हुँदैन, जिउहरूमा थकान महसुस हुन्छ, लेथर्जिक हुन्छ, उसलाई कुनै पनि गर्ने जोस जाँगर रहँदैन। यस्तो खालको प्रेजेन्टेसन हुन्छ शारीरिक रूपमा चाहिँ।
जस्तै काहीँ दुख्ने त्यस्तो केही?
पेन भनेर, त्यस्तो खालको पेन भनेर चाहिँ आउँदैन, प्रायः जस्तो चाहिँ यस्तै नै आउँछ।
नेपालीहरूमा धेरै के बानी छ भने डाक्टरले प्रिस्क्राइब नगरिकनै औषधि पसलमा गएर औषधि खाने बानी छ। सामान्य टाउको दुखेमा, ज्वरो आएमा, रुगा लागेमा पनि त्यस्तो बानी छ। र अझै एकदम डरलाग्दो कुरा के छ भने राति निन्द्रा लागेन भनेर स्लिपिङ ट्याब्लेट नै खाने बानी छ। यस्तो यो प्रवृत्तिले गरेर लागु पदार्थ दुर्व्यसन अथवा ड्रग एडिक्सनमा मद्दत पुगेको छ कि यसले कसरी असर पारेको छ?
यो तपाईँले सोध्नुभएको प्रश्न चाहिँ एकदमै जटिल खालको समस्या हो यो, हैन? अब यो औषधि भनेको कुराहरूले शरीरमा असर पारि नै हाल्छ। औषधि भनेको कुराहरू चाहिँ कुनै पनि समस्या भएपछि डाक्टरले चाहिँ प्रिस्क्राइब गरेर कुनै को लागि भनेर बनाएको हुन्छ अथवा त्यसकै लागि भने स्पेसिफिक गरेको हुन्छ। तर समस्या यहाँनिर कहाँबाट आउँछ भने जब अब डक्टर्सहरू भन्नुभएको जसले मेडिसिन लेख्नुहुन्छ उहाँ भनेको त्यो सब्जेक्टमा उहाँ विशेषज्ञता पाएको हो। उहाँलाई त्यो औषधिले शरीरमा कसरी र कहाँ कसरी कति बेलामा कसरी चाहिँ काम गर्छ भन्ने कुरा थाहा हुन्छ। तर हामी जेनरल पिपलहरूलाई चाहिँ थाहा हुँदैन। त्यही भएको हुनाले अब हामी आफैले नै गएर त्यसले हामी आफै गएर प्रिस्क्राइब गर्न थाल्यो भनेदेखि त त्यसले त अवश्य पनि हामीलाई समस्या त पारि नै हाल्छ, होइन? अब आफै नै गएर डक्टरको सल्लाह बिना नै गऱ्यो भनेदेखि त्यसले त हामीलाई त फरक पारि नै हाल्छ। र त्यस्ता केही किसिमका तपाईँले भन्नुभएको जस्तै कति कुरा, कति औषधिहरूको चाहिँ इफेक्ट्सहरू पनि देखेका हुन्छन् है।
जसरी एडिक्टिभ हुने चान्स चाहिँ कति हुन्छ?
अब लामो समयसम्म बिना प्रयोजन पनि होइन, शरीरलाई भन्दा पनि उहाँको मानसिक रूपमा उहाँलाई रिल्याक्स हुनको लागि अथवा मानसिक रूपमा चाहिँ उहाँलाई आनन्द आउनुको लागि उहाँले गलत तरिकाले प्रयोग गरिराख्नु भएको छ भने त यसले त उहाँलाई त दुर्व्यसन बनाउने त भइ नै हाल्यो। जसरी हामीहरू एल्कोहल, ड्रग्सहरू, सब्सट्यान्सहरूको जस्तो खालको समस्या, जस्तो खालको त्यसले लक्षणहरू देखाउँछ नि, यो लामो प्रयोगसम्म बिना यसरी नै हामीले चाहिँ प्रयोग आफैले प्रयोग गयो भने त्यही लक्षणहरू नै अब यो छोड्दाखेरि आउँछ। त्यही भएको हुनाले पटक पटक फेरि प्रयोग गर्नुपर्ने अवस्थाहरू चाहिँ देखिन्छ।
साथी, हामीलाई सुन्दै हुनुहुन्छ भने र आफ्नो मनमा उत्पन्न समस्याको बारेमा जिज्ञासा छ भने 9860925179, 9860925179 मा कुनै पनि समयमा हामीलाई एसएमएस गर्न सक्नुहुन्छ र हाम्रो इमेल ठेगाना manojigyasa@psychvigyan.com मा इमेल पनि पठाउन सक्नुहुन्छ। आज हामी तपाईको मनोजिज्ञासा लिइरहेका छौँ। तपाईको मनोजिज्ञासालाई सम्बोधन गर्न हामीसँग क्लिनिकल साइकोलोजिस्ट प्रमेशमान प्रधान हुनुहुन्छ। उज्यालो 90 नेटवर्कको साप्ताहिक कार्यक्रम मनोजिज्ञासामा अरू जिज्ञासा लिएर फेरि आउने नै छौँ। उज्यालो सुन्दै गर्नुहोला।
सीधा कुरा, प्रष्ट विचार। उज्यालो 90 नेटवर्क।
उज्यालो 90 नेटवर्क र साइक विज्ञान नेटवर्क नेपालको सहकार्यमा अहिले तपाई कार्यक्रम मनोजिज्ञासा सुनिरहनु भएको छ। आजको कार्यक्रममा तपाईले पठाउनु भएको जिज्ञासा समेटिरहेका छौँ र हामीसँग विज्ञको रूपमा क्लिनिकल साइकोलोजिस्ट प्रमेशमान प्रधान हुनुहुन्छ। तपाईलाई फेरि स्वागत छ कार्यक्रममा।
नमस्ते।
प्रमेशजी, लागु पदार्थको दुर्व्यसनको असरहरूको बारेमा चर्चा गरिदिनुहोस् न।
अब यसको असरहरू भन्नाले हामीहरू चाहिँ तीन प्रकारबाट गर्न सक्छौँ है। एउटा चाहिँ यसले कसरी इफेक्ट गर्न सक्छ, एउटा चाहिँ हामीहरू भन्छौँ मानसिक रूपमा, एउटा चाहिँ सामाजिक रूपमा असर पार्छ।
हजुर।
त्यसै गरी यसले चाहिँ अब हाम्रो चाहिँ अब बायोलोजिकल रूपमा पनि यसले असर पार्छ। जसरी अब जस्तो एकदमै लामो समयसम्म प्रयोग गरिराख्दाखेरि अब बायोलोजिकल्ली पनि अब एउटा यो त आफैमा एउटा केमिकल भयो, यो कुनै बाहिरी तत्त्व भयो, यो तत्त्वले कहीँ न कहीँ हाम्रो शरीरमा चाहिँ कहीँ न कहीँ इफेक्ट त देखाउनै देखाउँछ। जस्तै एल्कोहल एकदमै बढी युज गर्ने बेलामा ब्रेनमा पनि इफेक्ट देखाउने भइ नै हाल्यो। उसको सोच्ने कुरामा, उसले बुझ्ने कुराहरूमा त्यहाँ इम्प्याक्ट गर्ने भइ नै हाल्यो। त्यसै गरी लामो प्रयोग गर्ने बेलामा शरीरको विभिन्न अङ्गमा पनि यसले चाहिँ नकारात्मक खालको प्रभावहरू पार्छ, जस्तै लङ्समा, हार्टमा, जस्तै अब अरू अरू शरीरको विभिन्न अङ्गहरूमा चाहिँ एकदमै जटिल खालको समस्याहरू लिएर आउन सक्छ, जसको कारणले गर्दाखेरि विभिन्न खालको समस्याहरू देखा पर्छ।
शारीरिक रूपमा।
शारीरिक रूपमा मान्छेको मृत्यु भएको पनि देखिन्छ, एउटा कुरा। अब अर्को भनेको चाहिँ कस्तो भनेदेखि अर्को चाहिँ अब चाहिँ मानसिक अथवा साइकोलोजिकल कुराहरू गर्ने बेलामा भन्नु पर्यो भनेदेखि यस्ता व्यक्तिहरूमा चाहिँ इमोसनल्ली चाहिँ उनीहरू चाहिँ अनस्टेबल हुन्छन् है। भन्ने बित्तिकै उनीहरूलाई चाहिने, जे भन्यो त्यही चाहिने, सानसानो कुराहरूमा पनि उसले चाहिँ पेसेन्स नहुने, अनि त्यसपछि अब बोलीचाली कुराहरू गर्ने बेलामा पनि अब उसले अरूसँग गर्ने इन्टरेक्सनहरूमा पनि परिवर्तनहरू हुने, जस्तो एकदमै लामो समयसम्म यो एल्कोहल खाएको व्यक्ति छ भने उसले अरूसँग कुरा गर्ने बेलामा आफ्नो कन्फिडेन्स आएन भने पनि लागु पदार्थ अथवा एल्कोहल खाएको देखिन्छ। यदि त्यो खान पाएन भनेदेखि उसले आफ्नो कामहरू पनि फेरि राम्ररी गर्न नसक्ने, यस्ता खालको समस्याहरू छ। अर्को भनेको सामाजिक रूपमा हेर्नुहुन्छ भने त यो अब गाडी चलाउने बेलामा एक्सिडेन्ट्सहरू हुनेहरू हामीले देखिराखेकै छौँ। त्यस्तै गरिकन उसको ओभरअल भनौँ न एक हिसाबले उसको सम्पूर्ण विकासहरूमा नै प्रभाव पारेको हुन्छ। जस्तै अब स्टुडेन्ट हुने पढाइमा उसको समस्या हुन्छ, यदि विवाहित हो भने उसको श्रीमान श्रीमतीसँग सम्बन्धहरू बिग्रिराखेको हुन्छ, घर परिवारमा सम्बन्धहरू बिग्रिराखेको हुन्छ, एउटा उसले गर्नुपर्ने दायित्वहरू उसको सबै कुराहरू चाहिँ उसले चाहिँ गर्न सकेको देखिँदैन। यसरी हेर्ने हो भने यसको त असर त हाम्रोमा हामीले त एकदमै धेरै देखेका छौँ।
जस्तै यसले गर्दाखेरि मानसिक रोगहरू लागेको कतिको पाउनु भएको छ?
अभियसली है, अब यसको अत्यधिक प्रयोगले गर्दाखेरि चाहिँ हुने मानसिक रोगहरू पनि हुन्छ, जस्तो साइकोटिक खालको रोगहरू, ठुल्ठुलो कडा खालको मानसिक रोगहरू, अघि नै भनेको जस्तै यसले चाहिँ अब सपोर्ट गर्नेहरूमा चाहिँ अब एन्जाइटीहरू हुने, अनि त्यसै गरिकन अब डिप्रेसनमै पनि जाने, विभिन्न खालकोहरू कडा खालको मानसिक रोगहरू तथा तनावसँग सम्बन्धित समस्याहरू सिर्जित गर्छन् यसले।
हजुर, जस्तै कडा खालको मानसिक रोग भन्नाले कस्तो खालको, एकचोटि बुझाइदिनुहोस् न।
अब कडा खालको मानसिक रोग भन्नाले अब हामी भन्नुपर्दाखेरि सिजोफ्रेनिया नै भन्नुपर्छ, जसमा चाहिँ व्यक्तिलाई चाहिँ अलिकति भ्रमहरू हुने है, भ्रमहरू हुने, अब नसुनेको आवाज सुन्ने, कसैले चाहिँ उसलाई चाहिँ शङ्का गरिरहने, कसैलाई उसलाई केही गर्न आँटेको छ जस्तो लागिरहने होइन, कसैको आवाजहरू सुनिरहने, त्यस्तो खालको अलिकतै अड खालको समस्याहरू त्यस्तो खालकोहरू देखिन सक्छ।
अहिलेसम्म हामीले चाहिँ लागु पदार्थ दुर्व्यसनको समस्याहरूको बारेमा कुरा गऱ्यौँ, यसको कारणहरूको बारेमा कुरा गऱ्यौँ। अब चाहिँ यसको उपचारको बारेमा कुरा गरौँ न। यसको उपचारहरू कसरी गरिन्छ?
अब उपचार गर्ने चाहिँ दुईटा पद्धति छ। एउटा चाहिँ फार्माकोलोजिकल थेरापी भन्छ, एउटा चाहिँ साइकोलोजिकल थेरापी। अब म चाहिँ साइकोलोजिकल थेरापीसँग बढी रिलेटेड भएको हुनाले चाहिँ म साइकोलोजिकल थेरापीको बारेमा कुरा गर्छु। अनि यसमा चाहिँ के गर्न सकिन्छ भनेदेखि यस्ता व्यक्तिहरूलाई चाहिँ हामी मोटिभेट गर्छौँ। भनेको चाहिँ उनीहरूले हामी चाहिँ मोटिभेट इन्टरभ्युइङ गरेको थ्रुबाट अथवा मोटिभेटिङ इन्हान्समेन्ट थेरापी गराएर चाहिँ हामीहरू चाहिँ बिस्तारै उहाँमा चाहिँ ती परिवर्तन लिएर आउनको लागि हामीहरू सपोर्ट गर्छौँ। सपोर्ट थेरापी पनि गरेर उहाँहरूलाई चाहिँ हामीहरूले चाहिँ कसरी चाहिँ तपाईँको अथवा व्यक्तिलाई चाहिँ कसरी यसले चाहिँ प्रभाव पारेको छ होइन, र छोड्नको लागि हामीले उसले आफैले चाहिँ कसरी सक्छ, व्यक्तिले कसरी सक्छ होइन, ऊ आफैले पनि कसरी आफैले आफैलाई चाहिँ बिना अल्कोहल अथवा बिना त्यत्रो वर्षसम्म डिपेन्डेन्स भइसकेका व्यक्ति पनि अब बिना ती प्रयोग गरेका वस्तुहरू बिना पनि कसरी चाहिँ उसले आफैले आफैलाई चाहिँ आफ्नो लाइफ चाहिँ ह्यान्डल गर्न सक्छ भनेर चाहिँ हामीहरू चाहिँ सपोर्ट हेल्प गर्छौँ काउन्सिलिङको थ्रुबाट, थेरापीको थ्रुबाट।
उपचारको विधिको कुरा गर्दाखेरि साइकोलोजिकल थेरापिजहरू चाहिँ कतिको इफेक्टिभ हुन्छन् यसको सवालमा चाहिँ?
अब एकदमै छ, हेर्नुहोस् है। अब यसमा चाहिँ हामीहरू चाहिँ के गर्छौँ भने व्यक्तिलाई मात्र हामी थेरापी अथवा काउन्सिलिङ गर्दैनौँ, हामीहरू चाहिँ परिवारलाई पनि बोलाएर परिवारसँग पनि बसेर हामी परिवारसँग गर्छौँ। हामी चाहिँ फ्यामिली इन्टरभेन्सन भन्छौँ यसलाई। अब हाम्रोमा चाहिँ कस्तो छ भने हामी कहाँ बसेको मामलामा चाहिँ हामीहरू चाहिँ अब हामीहरू परिवारसँग बस्छौँ होइन, परिवारसँग बस्ने भएको हुनाले चाहिँ परिवारले पनि व्यक्तिलाई इम्प्याक्ट गरेको हुन्छ र व्यक्तिले पनि परिवारलाई इम्प्याक्ट गरेको हुन्छ। जस्तै बुवा अथवा आमाले चाहिँ छोराछोरीको अगाडि नै जाँड रक्सी चुरोट खान्छ भने उसले रोल मोडल चाहिँ उसको छोराछोरीहरूले चाहिँ बुवा आमालाई नै रोल मोडल बनाएर उनीहरूले पनि देखासेखी हिसाबले प्रयोग के भन्छ स्टार्ट गरेको देख्छौँ। त्यही पनि फ्यामिलीको रोल त्यहाँनिर आयो। जस्तो बुवा आमाले गर्छ छोराछोरीले पनि त्यही रोल मोडल, त्यही कुरा सिक्नु खोज्छ, त्यही कुरा टिप्छ। बुवा आमाले जे गरेको कुरा उनीहरूलाई पनि त्यही ठिक हो जस्तो लाग्छ, उनीहरूले त्यही कपी गर्छ। एउटा त्यो हुन्छ। अर्को भनेको चाहिँ कस्तो भनेदेखि यदि छोराछोरी अथवा भनौँ न घरमा नै प्रयोग गर्ने व्यक्तिहरू छ, त्यो व्यक्तिहरूले प्रयोग गरेको थाहा पाइसकेपछि यी घरको सदस्यहरूले पनि अब यसलाई चाहिँ एउटा रोगको रूपमा नल्याएर यसको चाहिँ बानी बिग्रेको हो भनेर अब कडी कडाइ गर्न थालिन्छ नि। यसले गर्दाखेरि पनि के हुन्छ, यो दुईजनाको बिचकोमा चाहिँ परिवार र त्यो व्यक्ति बिचको संवाद बिग्रिन्छ। जब त्यहाँनिर संवाद बिग्रिन्छ त्यसपछि त्यहाँनिर तनाव सिर्जित हुन्छ। यसले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि त्यो व्यक्ति चाहिँ अझै बढी त्यो प्रति, त्यो लागु पदार्थप्रति अझै बढी आकर्षित भएको अथवा उसले चाहिँ आफ्नो तनावलाई चाहिँ यतापट्टि गएर चाहिँ उसले चाहिँ म्यानेज गरेको देखिन्छ। त्यही भएको हुनाले फ्यामिली चाहिँ, परिवार चाहिँ एउटा एकदमै महत्त्वपूर्ण अङ्ग हो यो।
अब यसै सन्दर्भमा हामीले विस्डम फाउन्डेसन नामक लागु पदार्थ दुर्व्यसनीमा लागेका मानिसहरूलाई पुनर्स्थापना गर्ने केन्द्रका सञ्चालक सञ्जय खड्कीलाई त्यहाँ आउने लागु पदार्थको दुर्व्यसनीमा लागेका मानिसहरूलाई कसरी उपचार गरेर समाजमा पुनर्स्थापित गरिन्छ भनेर सोधेका थियौँ।
उहाँले के भन्नुभयो सुनौ है त।
हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको एउटा पेसेन्ट कुनै हामीले चाहिँ लिन लाग्छौँ चाहिँ पुनर्स्थापना केन्द्रमा, पहिला चाहिँ उसको हिस्ट्री के छ त होइन, त्यो बारेमा पहिला बुझ्छौँ लिनुभन्दा अगाडि। अनि त्यस पश्चात त्यो अब उहाँले चाहिँ हिस्ट्रीमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि के खानुहुन्थ्यो, कति समय खानुभयो होइन, कुनै किसिमको रोगहरू चाहिँ नि छ कि छैन भएको इत्यादि इत्यादिहरू। अनि त्यसपछि चाहिँ सेकेन्ड स्टेपमा चाहिँ हामी उहाँको चाहिँ नि फिजिकल हेल्थ चेकअप होइन, स्टार्टिङ फेजदेखि भनिरहेको छु है मैले। अनि सर्ट बायोग्राफी अबाउट पेसेन्ट चाहिँ के छ भन्दाखेरि हामीले प्रि इन्टेक भन्छौँ, उहाँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, के कस्तो चाहिँ नि कुराहरू खानुहुन्थ्यो ड्रग्स या अल्कोहलमा चाहिँ। त्यसपछिको फेज भनेको तपाईँको डिटोक्सिफिकेसन भन्छौँ हामीले। त्यो डिटोक्सिफिकेसनमा चाहिँ हामीले 10 देखि 15 दिनसम्म चाहिँ उहाँलाई राख्छौँ, डक्टरलाई चेक गराएर राख्छौँ। त्यसमा चाहिँ अब डक्टरले चाहिँ उहाँलाई कुनै मेडिसिन प्रिस्क्राइब गर्नुपर्छ भने त्यही अनुसारले चाहिँ हामीले चाहिँ त्यो मेडिसिनहरू प्रिस्क्राइब गर्छौँ। अनि त्यसपछि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि इनहाउस रेसिडेन्सियल प्रोग्राम भन्छ, जुन चाहिँ तपाईँको 3 महिनादेखि 6 महिनासम्म हुन्छ। त्यसमा चाहिँ नि अब राखेर चाहिँ हामीले यहाँ बनाएको प्रोग्राम अनुसार त्यो प्रोग्राम अन्तर्गत उहाँको चाहिँ ट्रिटमेन्ट सुरु हुन्छ। जस अन्तर्गत चाहिँ अब किन र कसरी चाहिँ अल्कोहल र ड्रग अब्युज चाहिँ गर्नबाट चाहिँ टाढा बस्ने कुराहरू जस्ता कुराहरू चाहिँ सिकाउने गरिन्छौँ। त्यसमा चाहिँ अब 3 महिना तपाईँको चाहिँ फिजिकली रिकभर हुन टाइम लाग्छ भने त्यसरी 3 महिनादेखि 6 महिनासम्म तपाईँको मेन्टली रिकभर हुन टाइम लाग्छ। त्यसपछि 6 मन्थदेखि चाहिँ 12 मन्थसम्म चाहिँ हाम्रो स्पिरिचुअली भन्छौँ होइन, जुन चाहिँ भित्रै आत्मजागरणको कुराहरू छ, अब चाहिँ ड्रग्स किन चाहिँ मैले गर्नुहुन्न भन्ने कुराहरू भित्रैदेखि आउनुपर्छ भन्ने कुराहरू छ होइन। त्यो कुराहरूलाई चाहिँ एउटा प्रोग्राममा डिजाइन गरेर, स्पेसल प्रोग्राममा डिजाइन गरेर चाहिँ अगाडि चाहिँ बढाउँछौँ, जसमा चाहिँ अब होलिस्टिक अप्रोच हुन्छ तपाईँको आदि इत्यादि होइन। अनि बसिसकेपछि उहाँलाई पुरै स्टडी गरेर एउटा चाहिँ फ्यामिली काउन्सिलिङ या क्लाइन्ट काउन्सिलिङ गरेर चाहिँ अगाडि बढाउँदाखेरि होइन, हामीले किन खानु हुँदैन र किन गर्नुहुन्न, एउटा लाइफको लागि चाहिँ एउटा नयाँ दृष्टिकोणबाट कसरी हेर्न सकिन्छ भन्ने कुराहरू चाहिँ सिकाएर चाहिँ अगाडि बढाउँछौँ खास।
तपाईलाई यस्ता रिहाब केन्द्रको भूमिका कतिको प्रभावकारी लाग्छ पदार्थ दुर्व्यसनको लत छुटाउन?
म चाहिँ हस्पिटलमा काम गर्ने भएको हुनाले, रिहाबमा काम नगर्ने भएको हुनाले चाहिँ रिहाबमा कसरी काम गर्छ भन्ने कुरा त रिहाबको आफ्नै खालको सिस्टम हुन्छ। तर त्यो रिहाबमा चाहिँ यदि क्लिनिकल साइकोलोजिस्ट, एउटा psychiatrist doctor, mental health professional, यता नर्स होइन, अनि त्यसपछि अकुपेसन थेरापिस्ट होइन, अनि त्यसपछि उसको स्किल बुझेर चाहिँ उसलाई चाहिँ मोटिभेट गर्नको लागि चाहिँ उसको इन्हान्स गर्ने खालको एउटा सिस्टम, अनि परिवारलाई पनि त्यहाँनिर इन्भल्भ गर्ने खालको त्यस्तो कुनै खालको सिस्टम छ भने त्यो रिहाब एकदमै राम्रो हो।
भनेपछि इफेक्टिभ छ यसको प्रयोजन।
यदि त्यसरी हुन्छ भनेदेखि, यदि उसको ओभरअलमा चाहिँ राखेको छ भने चाहिँ हो, तर होइन उसलाई चाहिँ 3-4 महिना चाहिँ घरमा बस्दाखेरि चाहिँ उसले चाहिँ घरमा टेरेन, घरमा एकदमै प्रब्लम लिएर आयो, एटलिस्ट यो त्यहाँ गएर चाहिँ सुध्रिन्छ भन्ने होइन, अनि रिहाबमा गइसकेपछि एकदमै छुमन्तर जस्तो एकदमै भइ नै हाल्छ भनेर सोचेर नै राखेको छ भनेदेखि चाहिँ त्यसको लागि त्यसमा चाहिँ हुनसक्छ जस्तोमा चाहिँ अब सकै छ।
भनेपछि यदि हामीलाई सुनिरहनु भएको साथीहरूलाई यस्तो रिहाबमा लाने कुनै समस्या यदि आएको छ भने पहिला सुरु चाहिँ हामीले त्यहाँ क्लिनिकल साइकोलोजिस्ट, साइकियाट्रिस्ट अथवा सोसल वर्कर, नर्सहरूको टिम छ कि छैन भनेर चाहिँ बुझ्नु पर्यो, होइन?
एकदमै।
साथी, अब हामी कार्यक्रमको अन्तिममा छौँ। आज जति पनि जिज्ञासा लिन पाएनौँ, अर्को 2 हप्तापछिको अङ्कमा सम्बोधन गर्नेछौँ। साथी, अब हामी कार्यक्रमको अन्तिममा छौँ। आज जति पनि जिज्ञासा लिन पाएनौँ, अर्को 2 हप्तापछिको अङ्कमा सम्बोधन गर्नेछौँ। कुनै पनि जिज्ञासा छन् भने हामीलाई पठाउन चाहिँ नबिर्सनुहोला है। साथै तपाई कुनै पनि मनोविज्ञान र मानसिक स्वास्थ्यको विषयमा जानकारी लिन चाहनुहुन्छ भने हामीलाई लेखी पठाउनुहोला। हामी त्यसलाई समेट्ने प्रयास गर्छौँ। अब भने हामी कार्यक्रमको अन्तिम खण्ड साइक विज्ञान टिपमा छौँ र हामी आशा राख्दछौँ हाम्रो साइक विज्ञान टिपले तपाईलाई पक्कै पनि मद्दत गर्छ। आजको टिप भने हाम्रो अतिथि क्लिनिकल साइकोलोजिस्ट प्रमेशमान प्रधानले दिनुहुन्छ। उहाँबाट साइक विज्ञान टिप सुनौ न त है।
अबको समय भनेको चाहिँ अब सबैजना भाइ बहिनीहरू एसएलसी दिएर बसेका छन्, अब फ्री भए होइन। अब भनेपछि अब उमेरले पनि क्युरियस हुने समय हो, के हो कसो भने नयाँ साथीहरू भेटघाट गर्ने समय हो।
त्यही भएको हुनाले सकेसम्म म चाहिँ तपाईँहरूलाई चाहिँ ड्रग्स अथवा एल्कोहलतिर चाहिँ ध्यान नदिनु भन्छु। र त्योभन्दा पनि मेन कुरा भनेको चाहिँ हामीले चाहिँ त्यसको सबैभन्दा मेन गेटवे भनेको चाहिँ चुरोट हो। चुरोटलाई चाहिँ नलिदिनु होला, किनभनेदेखि जस्तो चुरोट भनेको चाहिँ कुनै पनि अफिसको रिसेप्सन जस्तै हो। हेर्नुहोस्, त्यहाँबाट नै तपाईँको चाहिँ सबै कुराहरू बढ्दै जान्छ। त्यही भएको हुनाले तपाईँले कम्तीमा पनि चुरोट नछुइदिनु हो भने अथवा चुरोट नखाइदिने हो भनेदेखि चाहिँ सकेसम्म तपाईँको त्यो लिने पनि घट्दै जान्छ। अनि साथीभाइ बनाउने बेलामा पनि सकेसम्म त्यस्ता साथीहरूलाई चाहिँ तपाईँले चाहिँ आफ्नो टिममा चाहिँ इन्टरटेन नगर्नुहोस्। ती साथीहरूलाई चाहिँ तपाईँले चाहिँ अब के भन्छ, रोल मोडलको रूपमा नलिनुहोस्, होइन? सकेसम्म तपाईँ चाहिँ अब यसले चाहिँ एकदमै ठुलो समस्या लिएर आउँछ भनेर कन्सियस हुनु पर्यो। अलिकति आफै पनि अलिकति कन्सियस हुनु पर्यो। अहिलेको जमाना भनेको नेटको छ। त्यही भएको हुनाले यसको इम्प्याक्ट के हुनसक्छ फ्युचरमा भनेर चाहिँ तपाईँले चाहिँ कतै यसले पढाइ पो बिगार्छ कि, कतै साथी सङ्गतको सङ्गत पो बिगार्छ कि, कतै मेरो परिवारसँगको रिलेसनसिपमा प्रब्लम पो लिएर आउँछ कि भनेर त्यताबाट तपाईँले सोच्नुभयो भनेदेखि पक्कै पनि तपाईँको लागि राम्रो हुन्छ।
आजको टिपले तपाईँलाई मद्दत गर्छ भनेर आशा राख्दछु। क्लिनिकल साइकोलोजिस्ट प्रमेश मान प्रधानले आफ्नो व्यस्तताको बावजुद आजको हाम्रो कार्यक्रममा आएर यति धेरै मनोजिज्ञासाको सम्बोधन गर्नुभयो र हामीलाई सुनिरहनु भएको साथीलाई साइक विज्ञान टिप पनि दिनुभयो। यसका लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
साथी, हामी कार्यक्रमको अन्तिममा आएका छौँ। हरेक साता तपाईँ हामीलाई उज्यालो 90 नेटवर्कमा सुन्न सक्नुहुनेछ बेलुकी 5:15 देखि 6 बजेसम्म। हामी मानसिक स्वास्थ्य र मनोविज्ञान सम्बन्धी जानकारी तपाईँलाई पस्किन्छौँ। हामी सँगै रहनुहोला। तपाईँ हामीलाई पत्रचार गरेर कार्यक्रम कस्तो भयो भनेर भन्न पनि सक्नुहुन्छ। साथै एसएमएस गरेर वा इमेल गरेर तपाईँको मनमा उत्पन्न समस्या र जिज्ञासा कुनै बेलामा पनि टिपाउन सक्नुहुन्छ। हामी महिनाको दुईवटा शनिबार यसै गरी एकजना विज्ञ समक्ष कुराकानी गर्दै तपाईँको जिज्ञासाको उत्तर दिने प्रयास गर्छौँ। हामीलाई तपाईँले इमेल लेख्ने हाम्रो ठेगाना हो manojigyasa, manojigyasa@psychbigyaan.com, psychbigyan.com। SMS मार्फत आफ्नो प्रश्न टिपाउनका लागि मोबाइल नम्बर 9860925199, 9860925199मा आफ्नो जिज्ञासा र प्रतिक्रिया पठाउन सक्नुहुन्छ। र साथै हाम्रो यो कार्यक्रम ujyaaloonline.com सँगै साइक विज्ञानको वेबसाइट www.psychbigyan.com बाट पनि सुन्न सक्नुहुन्छ। हामीलाई फेसबुकमा साइक विज्ञान नेटवर्क नेपाल पेजमा लाइक गर्न र ट्विटरमा @psychbigyanमा फलो गर्न पनि सक्नुहुन्छ। आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाईँलाई धन्यवाद। हाम्रो अतिथि क्लिनिकल साइकोलोजिस्ट प्रमेशमान प्रधानलाई आफ्नो अमूल्य समय र विचारको लागि विशेष धन्यवाद। साथै प्राविधिक रूपमा सहयोग गर्ने सन्दीप सुन्दासलाई धन्यवाद। अर्को शनिबार मनोविज्ञान र मानसिक स्वास्थ्य सम्बन्धी रोचक सामग्री ल्याउने नै छौँ। आजलाई म सुजन श्रेष्ठ कार्यक्रमबाट बिदा लिन्छु। नमस्कार।